समाचार हिजो बिहान ठोक्यो रे सही, यस्तो समाचार हुन्छ? केमा मासु लाने रे, स्टेडियम बनाउने रे, वडा अध्यक्षको हैसियतको काम गर्नलाई, त्यस्ता यस्ता यस्ता कुराहरू। अनि अब डिपिआर बिआइआरमा सम्झौता रे, कनेक्टिभिटीमा कि कहाँ बिआइआर सम्झौता 10वटामा छुट्टा छुट्टै सम्झौता होइन। अब रेलवेमा पनि गर्ने, कति गर्ने, ऋण लिने धन लिने के पनि थाहा छैन, पैसै ल्याएन, सही मात्रै गरे। अनि के चाहिँ बिगारे, के चाहिँ सपारे? त्यो 87 जना टोली गयो, 5 दिन या देशमा प्रधानमन्त्री खाली भयो के कार्यवाहक प्रधानमन्त्री अर्काले चलाउन पायो। उपलब्धि यो हो, अरू कुरो काहीँ कतै यहाँबाट उपलब्धि आयो भनेर जति उपलब्धि आउँछ त्योभन्दा कम हुन्छ।
त्यसो भए ओलीले चीन पुगेर, प्रधानमन्त्रीले चीन पुगेर गरेर चाहिँ के आउनुभयो त, ल भन्नुहोस् त।
अहिले यो सद्भावना भ्रमण गर्नुभयो, भारतले नबोलाएकोमा हामीलाई तिमीहरूभन्दा ठुलो देशले पनि बोलाउँछ भनेर त्यो ठुलो देशले बोलायो भनेर नाक फुलाएर भन्ने ठाउँ पाए। त्यो दलका सदस्यहरू जो ब्रिफकेस बोक्दिन गएका थिए, ब्याग बोक्न, योगेश भट्टराईको अनुसार है, योगेश भट्टराईको अनुसार भने नि मैले, उसले ट्रोल छ अहिले बजारमा, के भन्छ भनेदेखि प्रधानमन्त्रीले आफ्नो ब्याग आफै गयो भनेदेखि लाज लाग्दैन चाइनामा भन्थ्यो, हैसियत बिग्रिन्छ भन्दै थियो।
नेपालको हैसियत यस्तो रहेछ भनेर।
त्यही भएर खेताला 86 जना हाले रहेछ, 85 जना होइन, राधिकालाई पनि छोडिदिउँ 84 जना होइन, 84 जना खेताला बोकेर किन गए ब्रिफकेस बोक्नलाई हो? जब झोला बोक्नु पठाएको रहेछ नि त, त्यो झोला बोक्नु भनेर मान्छे किन लिएर गए? ती जाने मान्छेलाई उपलब्धि भयो। र अर्को कुरो के छ भनेदेखि बिआरआई कनेक्टिभिटीमा हामी जाने भन्दा चुचे रेल हो भनेदेखि अनुदान नै चाहियो हामीलाई, किनभने नेपालको अहिलेको यी व्यक्तिहरू छन्, नेपालको अहिलेको यी व्यक्तिहरू सत्तामा छन्, त्यसको ऋणभार बोकेर जनताले उपलब्धिभन्दा बढी त्यो ऋणको ब्याज तिर्न सक्दैनन्। जाबो पोखरामा होइन 15 अरब पनि नलाग्ने एयरपोर्ट बनाएर 24 अरबमा बनाएर त्यो ए बाबा फिर्ता लिँदैन ऋण भनेर त्यसलाई अनुदान भन्दैन, हामी ब्याज तिर्न सकेनौँ। झुन्डेर मर्ने यहाँ जनता छोराको 25,000 रुपियाँ पैसा चाहिँ झुन्डेर मर, तेरो बरु खेत राजीनामा गराइदिन्छु, दुर्गा प्रसाद जेलमा हाल्ने। 15 के 24 अरब रुपियाँ पैसा चाइनिज जनताको पोखराको एयरपोर्टमा हालेको त्यो चाहिँ मिनादै भन्दै जाने, आफू चाहिँ मिनादै भन्दै जाने हो गएको हो गएको।
हो नै।
अनि यस्ता लज्जास्पद कुराहरू गर्ने, उपलब्धि कति हुन्छ त्यो ठाउँमा, कति रकममा ल्याउने, त्यो बिआरआईको अहिले सम्झौता गर्दा मासु पठाउँछु भन्दा मलाई कति दिने, 50 अरब, 60 अरब, 70 अरब, 1 खरब, त्यो ऋण सफ्ट लोन 1% बोकेर लिएर आएर यहाँका किसानहरूलाई तोपो पनि खान्छ नि त चाइनिजले, अमेरिकाबाट ल्याउँछ नि त भटमास, पाखाबारीभित्र मकैबारीभित्र फल्छ नि त भटास हाम्रो, खेतमा धान रोप्दाखेरि डिला गाडे पनि पुग्छ नि त, मल बिउ चाहिँदैन नि त, बाई प्रोडक्ट हुन्छ नि त हाम्रो, त्यो भटमासको तोपो उसले खान्छ। त्यो किसानलाई भुइँसी पाल्नलाई, बुँगुर पाल्नलाई, कुखुरा पाल्नलाई मासु पठाउने गरी 1 खरब रुपियाँ पैसा कृषिमा 2% ब्याजमा लगानी गरेर आम जनतालाई रोजगारी सिर्जना गराउँछु, त्यो बजार बेच्छु भनेर त्यो पैसामा सिग्नेचर गरेर आएको थियो। र त्यो पैसा प्रत्येक वडामा एक एकवटा प्रोग्राम बोकेर गइदिएको भए द्याट्स त्यो ऋण लिएर आएर के हाम्रो बेइज्जत हुन्थ्यो? ऋण हो, त्यो पैसा ल्याउने हो, भुइँसी किनेर दिने हो, पैसा नभए भुइँसी छ, पाडो हुर्के पछाडि तिर्छ, 5 वर्ष भुक्तानी 2% ब्याज भनिदियो भने महिना कति पर्छ? 5 लाख रुपियाँ ऋण दिएको एउटा किसानलाई 1000 रुपियाँ के 10,000 पर्छ महिना, 800 रुपियाँ, 5 लाख रुपियाँ पैसा महिनाको 800 रुपियाँ ब्याज पाए पछाडि बुरुक्क उफ्रेर जनता छोराले भुइँसी पाल्थ्यो कि पाल्दैन थियो? अनि त्यति जब 5 लाख रुपियाँ पैसा त त्यही भुइँसीको नाति हुर्काएर चाइनिजलाई बेचेर ऋण तिर्थ्यो त। छोरो त भुइँसी हुने बित्तिकै पाडो भइहाल्छ, 5 वर्षमा त त्यो पाडोले अर्को पाडी पाइहाल्छ, नाति बेचेर पैसा तिर्नु पुग्दैन। यस्ता कामहरू यो गर्ने गरी त्यो सोच बनाएर गएको छैन। ल्याउने रे स्टेडियम बनाउनु, हेर्नुहोस् है, त्यो हुँदैन।
तपाईँहरू त के भनेर पनि आलोचना गर्नुहुन्छ भने
कस्तो सिटी बनाउनु सकिन्छ, सिटी अर्को किन खाँचो? विकास मोडल अन्तर्गतबाट लिएर आऊ, सुकुम्बासी समस्या समाधान आयो, जनता आवास कार्यक्रम, गरिबी निवारण मन्त्रालय, यी खारेज गरिदियो। त्यसमा लाग्ने खर्च लिएर गएर जनता आवास बैंक खोल, सरकारको बजेटबाट खोल्या नि त, त्यसलाई ब्याज दिनु पर्दैन नि त, खर्च लागेन नि। 1% प्रोभिजन फर ब्याड डेट्स, 1% बैङ्कलाई खर्च, अर्को 2% जति व्यवस्थापकीय खर्च अथवा राज्यलाई आउने गरी त्यो राखिदेऊ। 4% ब्याजमा गाउँले छोरालाई 100% अप टु 100% ऋण देऊ त। गाउँले छोराले 2 वर्ष घर बनायो भने आफ्नो घरमा बसिहाल्छ नि। 30 वर्षमा त घर चाहिँदा 35 वर्षको हुन्छ, छोरो 10 वर्ष हुन्छ। 10 वर्ष पछाडि छोरोले पनि कमाउँछ, बाउ छोरा मिलेर पक्की घर अहिले छ भनेदेखि यो देशमा रोजगारी नपाए दुबई र कतारमा पुगेर पनि त्यो घरको पैसा तिर्छ। 30 वर्षमा बाउ छोरा मिलेर तिर्दैन। अनि अहिलेको पक्की घर बनाएको मान्छेको 50 वर्ष घर टिक्यो भने छोरालाई चाहिँदैन, नातिका पाला चाहिने हो। यति साह्रो काम त जनता आफैले गर्छ नि। भूकम्पमा 3 लाख दिन्छु घर बना भनिदिए, 8 लाख घर 3 वर्षमा सब जनताले बनाइदिए। 25,000वटा सरकारी भवनहरू भत्किएको होइन, 70% विदेशीले बनाइदियो, 30% सरकारका ल्याङ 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 अझै सुद्धा सम्पन्न भएको छैन। यस्तो त्यस्ता काम गरेर हुन्छ नि।
कागजमा योजना बनाउनु त सजिलो हुन्छ नि बोधराजजी, तपाईँहरू त आलोचना गर्न परेपछि नि के भनेर आलोचना गर्ने त भन्दाखेरि ल प्रधानमन्त्रीलाई यसरी स्वागत सत्कार गर्ने, चीन गएर आउँदाखेरि पनि चीन जाँदाखेरि पनि यसरी सम्मान गर्ने, आर्मीलाई सल्युट गर्ने एउटा टोली जस्तो बनाएर राखिदिए भनेरसम्म पनि आलोचना गर्नुहुन्छ नि तपाईँहरू त। फेरि
बल्ल पाइन्छ, प्रजातान्त्रिक अधिकार हो होइन। र हामीले त्यस्ता निकृष्ट काम गरेर सुन न, निकृष्ट किसिमका हामीले उ गरेका छैनौँ।
राजा महाराजाको जस्तो ठाँट यिनीहरू भनेर आरोप लगाउनुहुन्छ तपाईँहरू।
किनभनेदेखि पिर्कामा बसेर यिनीहरूले सलामी खाए पछाडि यिनीहरू हिजोका पिर्के सलामीकालाई विरोध गरेर अनि आफै पिर्कामाथि चढे पछाडि अनिखेर त्यसलाई भने, त्यसलाई भने हो नि त होइन। र चुरोट नखा भन्ने अनि गरेर उडाउने, अर्कालाई नखा भन्दै अनिखेर आफू सल्काएर हातमा चुरोट लिएर चुरोट र बिडी खान हुँदैन भन्न पाइन्छ?
त्यही गरे।
गरे तोर पो भन्नु पर्यो त होइन। अलिकति सफा सुग्घर भएर हिँड्नु भन्ने, छेउमा पुग्दा ठासो बनाउने गरी बस्ने नराइकन, अनि त्यसले सल्लाह दिनु मिल्छ? सल्लाह दिने बेला आफू त्यो अनुसार हुनुपर्छ। अनि हामी जस्ताका मुखा बिर्को लाग्छ। तपाईँहरूले खरोमा खरो क्वेसन राखेर हामीलाई च्याप च्याप पार्नुहुन्छ। अहिले तपाईँहरूले खरो क्वेसन सोध्नु न ल, जस्तो तपाईँले के भने अहिले ओर्लिने बित्तिकै के भने
यो सरकारको यो गठबन्धन कन्टिन्यू जान्छ, हामी 84सम्म जाने हो, मभन्दा पछाडि शेरबहादुर देउबा प्रधानमन्त्री, कसैले यो सरकार टुट्ला फुट्ला भनेर सोच्नु पर्दैन, चीन गएपछि ए ल समीकरण चेन्ज हुन्छ भनेर सोच्नु पर्दैन भन्ने कुरा भन्नुभयो उहाँले।
हो। अब तपाईँलाई म भन्छु, मान्छेको मानसिकताको बारेमा कुरा गरौँ। एउटा घरमा लोग्नेलाई खाइराख्नु पर्ने, जति खाने खाइरहेछ, श्रीमतीलाई गहना चाहिने, छोरीको बिहे गर्ने बेला भएको छोरीको बिहे गर्नुपर्ने रहेछ हो। बुढीले के भने थाहा छ? ए बुढा, अहिले तिजा पनि मलाई एउटा तिलरी हालिदिँदैनौ भनिछ। ए बुढा, तिलरी हालिदिँदैनौ भनिछ। बुढाले आएर खाजा के छ भनेर सोध्यो, एउटा तिलरी पनि हाल्न जाँदैन अहिले भनेर भनिछ उसले। खाजाको जवाब दिएन उसले, उसलाई तिलरीको रहर थियो। अनि त्यसो भने पछाडि हाल्दैनौ भने पछाडि उसले के भने थाहा छ? ए राण, उसले गाली गर्दो रहेछ श्रीमतीलाई, राण भन्दो रहेछ, भन्दो रहेछ।
त्यो भाषा चाहिँ प्रयोग नगरौँ।
अब यसलाई शब्द नराखौँ, अहिले यसलाई ट्यापे भनी राखौँ, यो राण झिकौँ है भन्दो रहेछ त्यसो होइन। ओइ मैले तेरो एक फाँको पनि खाएकै छैन भनेछ उसले, तैँले बनाएको खाजा मैले एक फाँको पनि खाएको छैन, के कुरा गर्छस् भनेर आफ्नै श्रीमतीलाई त्यसो भनेछ। मैले खाएँ, ए छोरी यसले बनाएको खाजा मैले खाएँ भनेर छोरीलाई भनेछ। छोरीले के भनेछ थाहा छ? ए बा मैले कहाँ नाइ भनेछु, तपाईँले हेरे पछाडि पुग्छ, जसलाई दिए नि हुन्छ, मैले बा आमाले हेरे ठाउँ नाइ नास्ति गर्छु र भनेपछि उसलाई बिहेको रहर थियो। अर्थात् दिमागमा जे छ त्यही बोल्ने। ओलीले उताबाट ओर्लिन पाएको छैन, शेरबहादुरजी 18 महिना खानुहोस्, दिमागमै सरकार जान्छ भन्ने छ त, अर्को शब्द बोल्ने के कसले?
प्रश्न गरे नि, त्यो प्रश्न उठाए नि त। अब त चीनबाट फर्किन पाएको छैन एयरपोर्टमै तपाईँ भारत कहिले जाने भनेर सोधिन्छन्,
एउटा कुरो जरुरत छ, त्यही क्वेसन सोध्नु जरुरत छ होइन, त्यही आन्सर दिनु जरुरत छ।
हल्ला चल्यो नि त, नेपालमा त चर्चा चल्यो नि त।
पख्नुहोस् न पख्नुहोस्, त्यही जरुरत छ। हाम्रो सम्झौता पहिल्यै भएको छ, यो कुरा पटक पटक भन्नु पर्दैन। त्यो जवाब दिए हुन्थ्यो नि। दिन गनेर शेरबहादुरले माग्न गएको छ, सरकारमा यिनीहरूको बहुमत छ भन्ने कुरो जनतालाई थाहा छैन। यो सरकार ढक्कन छाप हो, यो ससुरा बुहारीको क्याबिनेट हो, ससुरा बुहारीको मन मिलन्जेलसम्म यो सरकार ढल्दैन। यिनीहरूलाई 138 चाहिने हो, दुईजनाको ससुरा बुहारीको मात्रै 166 छ। सरकार खर्लपै ढल्छ भन्ने आधार चाहिँ के? आधार छ, अरू आयो भने भ्रष्टाचारका फाइल खोल्छन्, हामी बस्यो भने मात्रै जोगिने हो भन्ने छ। त्यति मजबुत जगमा उभिया छ सरकार, त्यो सरकार ढल्छ भन्ने कारण कहाँ छ?
यति हो। बीआरआईमा सम्झौता गर्ने बेला पाउनुहोस्
माओवादीले विद्रोह गर्छौँ भनेर भनिरहँदाखेरि माओवादीले खुट्टा उचालिरह जब गगन थापाले भनिदियो नि,
बत्तीसेलाई प्रधानमन्त्री बनाउन सकिन्छ, बत्तीसेले सरकार ढाल्न सक्दैन। बत्तीसेलाई प्रधानमन्त्री बनाउन सकिन्छ, बत्तीसेले सरकार ढाल्न सक्दैन। यो एकदम स्पष्ट संविधान, अहिलेको संविधानमा त्यो पर्याप्त छ भने सरकारमा बसेका मान्छेले अहिले सरकार यसरी ढालिदिन लाग्यो भनेर भन्न थालेपछि यति मजबुत भएको सरकारलाई त्यो शब्द बोले पछाडि भयो के भने भू राजनैतिक कारणले गर्दा नेपाली काङ्ग्रेसमा परेको दबाबले बीआरआईबाट सिग्नेचर नगर्नका निम्ति अनुदान लिने नत्र ऋण नलिने भनेपछि ऋण पनि होइन अनुदान पनि होइन, दुइटै होइन भनेर सिग्नेचर गरिरहेको छ। याद छ तपाईँलाई?
एकदम
आउने प्रोजेक्ट के भन्ने कुरो नि थाहा छैन, कुन प्रोजेक्टमा कति पैसाको सम्झौता भयो भन्ने कुरो नि थाहा छैन। बीआरआई अगाडि बढाउने भनेर सही गरेको छ। त्यो सही गर्ने बेलामा मलाई कतिसम्म लाग्छ भने त्यो परेश रावललाई साथी राखेर अक्षय कुमारले लिएर आएको कागजमा सुनिल सेठीले सिग्नेचर गर्दाखेरि गोलमाल हे भाइ गोलमाल हे भनेर काना गुजिरिन्छ। अनि सिग्नेचर गर्ने बेला झस्केको ओली त्यही शब्दले झस्किया हुन्। झस्किया हुनाले यहाँ आएर प्रष्टीकरणमा मैले अघि भने जस्तो ए बा जसलाई दिए नि हुन्छ, मैले नाइ भनेको छु र बाको क्वेसन मैले खाइछु त खाजा, छोरीको आन्सर कति, जसलाई दिए नि हुन्छ, बाले हेरे पछाडि मैले हेरिरहनु पर्दैन। यही हो, जसका मना जे छ त्यसले त्यही बोल्छ, भएको कुरो यही हो। अनि अरू क्वेसन सोध्ने पनि त उही त हो नि, सबैभन्दा बिग्ने क्वेसन के छ त्यही सोधिने त हो नि। आज चाहिँ गएर म यो देशको बारेमा यो कुरो बोल्छु भनेर घर आएर टक्क मोटरसाइकलमा चढ्दा गाडीमा चढ्दा सोचेर आयो, यहाँ आउने बित्तिकै क्वेसन सोध्ने के सोधिन्छ?
समसामयिक विषय जे छ त्यही त हो सोध्नु
त्यति मात्रै सोध्या भए त हुन्थ्यो नि। एकचोटि त यतिसम्म भयो कि सर आएँ म राजनैतिक रूपमा विश्लेषण गर्ने, क्यामेरा अगाडि राखेर पत्रकारले सोधिहाले, भागीरथी विकको बलात्कार पछाडि हत्या भएछ, यसलाई कसरी लिनुभएछ भनेर सोधियो मलाई। अब कहाँ कहिले कुन दिन कसरी समाचार आफूसँग आइपुगेको छैन, कसरी हेर्ने मैले? मोरले साह्रै नराम्रो काम गरेछ भन्ने, यहाँभन्दा अर्को जवाबै छैन।
होइन। त्यो त राजनीतिक अब त्यो सोध्ने व्यक्तिमा पनि भर पर्ला बोधराजजी, होइन?
हो। अनि अहिलेको व्यक्ति चाहिँ अनि त्यहाँ आउन पाएको छैन, सरकार ठोक्ने निम्ति भएको के?
अहिले तपाईँलाई सोधिरहेको व्यक्तिले चाहिँ राजनीतिक मुद्दा नै सोध्छ, ठिक छ। प्रधानमन्त्रीको चीन भ्रमणलाई तपाईँले हेरेको दृष्टिकोण पनि ठिक छ, आम जनताले मूल्याङ्कन पनि गर्नेछन्। अहिले तपाईँलाई सोधिरहेको व्यक्तिले अर्को एउटा कुरा पनि राजनीतिक रूपमै सोध्नुपर्नेछ। तपाईँले चितवनको हिजोको घटना देख्नुभयो हो, कुनै एकजना व्यक्ति अदालती बयानमा छन् भनेको प्रहरीको हिरासतमा, र त्यहाँ केही प्रदर्शनकारीहरू थिए भनेको अर्थ रासोपा समर्थक, रवि लामिछाने समर्थक, निर्दोष रवि लामिछानेलाई रिहा गर भनेर उनीहरू प्रदर्शन गरिरहेका थिए। प्रहरीको र प्रदर्शनकारी बीच झडपको स्थिति सिर्जना भयो र दर्जनौँ घाइते पनि भए। स्थिति दर्दनाक थियो, तपाईँ हामीलाई देख्दाखेरि पनि दयनीय अवस्था थियो।
थियो।
त्यहाँ भाटा हान्ने पनि नेपाली नागरिक, भाटा खाने पनि नेपाली नागरिक, यो भइरहेछ किन भन्नुहोस् त?
यो सामान्य दिनाचार्य हो नेपालको राजनीतिको। यस्ता घटनाहरू ऋतिक रोशन भन्ने व्यक्तिले नेपाली केटीहरूले म तँसँग बिहे गर्छु, I love you भनेर हजारौँले पोस्टकार्ड पठाए रे। अन्तर्वार्ताको क्रममा उसले त्यो भए पछाडि मलाई नेपाली महिलाहरू मनै पर्दैन भन्थ्यो क्या छ। उसलाई त्यो ह्याड्याक भएको त्यो चिठी आएको कारणले पछि मैले बुझेकोमा त्यो मन पर्दैन रे भनिदिया भएर सिनेमा हल पनि हाम्रै जलाउने, 4जना शहीद भए, ज्यान गुमाउने अर्का देशको मान्छेले फलानु मन पर्दैन भने भएर। एउटा इराकसम्म म्यान पावरबाट पैसा कमाउन भनेर नेपालीहरू गए। नेपालीको पीडा हो नि त, मारेको दर्दनाक अवस्था देखा हो नि त। त्यो दर्दनाक अवस्था यी सबै मेन पावरको दोष त थिएन नि। जनताको नजरमा के पर्यो, मेन पावरका कारणले हाम्रा दाजुभाइहरू बाहिर जानु पर्यो, बाहिर गएको हुनाले त्यसरी डङडङ गोली हानेर मारेको, नाइ नाइ भन्दा भन्दै मारेको, काटेको, घाँटी काटेको विभत्स दृश्य देखिया हुनाले बोर्ड राखेको घर आगो लगाए कि लगाएन, एक दिनमा धुन्न खान पारे कि पारेन। प्रहरीले पनि सबैलाई छोडिदियो होइन, सम्पत्ति धनजनको क्षति संरक्षण गर्न पनि छोडिदियो होइन।
त्यहाँ म्यान पावर अन्तर्गत पुर्याउने र ती मान्छेहरूमा सबैको गल्ती थियो, तर सेक्टरै खत्तम भयो, सेक्टरै खत्तम भयो नि त। भने चितवनमा रवि लामिछानेलाई जहाँ दुईवटा सिट र रविलाई दुईचोटि चुनाव जिताएर त्यही चितवनले लिएर आएको, रवि लामिछानेलाई सरकारले गरेको नौटङ्कीपूर्ण र अरूलाई समानुपातिक व्यवहार नगरिकन हालेको ऊ घटनाक्रम त्यो जम्मै देखिसके पछाडि त्यहाँ विद्रोह हुँदैन? अवश्य भयो हुन्छ। अनि विद्रोह भए पछाडि लाचार सरकार निषेधाज्ञा लगाउँछ, लाचार सरकार निषेधित क्षेत्र घोषणा गरेर आफू सुरक्षित हुन खोज्छ, आक्रोशित जनताले निषेधाज्ञा क्षेत्र तोड्छ, तोड्ने बेला प्रहरीले लाठी हान्नुपर्छ, लाठी हान्नुपर्छ। भोट घन्टीमा हालेको समानुपातिकमा पुलिसले होइन, अहिले डन्डी रासोपालाई हानो भएन त्यहाँ त्यो घटना। र यसरी पुलिस र जनताको बिचमा झडप हुन्छ। पुलिसले पेले पछाडि होइन गृहमन्त्री राजीनामा दिए, होइन गृहमन्त्री राजीनामा दिए, प्रहरी दमन मुर्दाबाद भने कमन ठाउँ हो। भिड आइसके पछाडि लाठी खानु कमन कुरा हो। यो 30 वर्षदेखि देखि भइरहेको कुरो हो होइन।
तपाईँले कमन कुरा हो भनेर भएन कि, जस्तो रवि लामिछानेलाई पर्साबाट समेत पक्राउ पूर्जी जारी गरिएपछि पर्सामा पनि फेरि जनता घाइते हुने त
त्यहाँ पनि भएन, जान्छ। र काठमाडौँमा लिएर आउँदाखेरि यहाँ रासोपा कोही पनि माइती गरेर आएन, त्यो दिन त डिएसपीको टिम पनि छेक्न आएन नि त। भिड भए पछाडि प्रहरी जाँदैन? कस्तो कुरो गरे तपाईँले? भिड भए पछाडि प्रहरीको काम के? भिड नियन्त्रण गर्नु होइन। भिडले सीमा पार गर्न थाल्यो अथवा भिड भड्किन थाल्यो भने त्यतिखेर प्रहरीको काम उ गर्ने होइन। भोलि प्रधानमन्त्री रवि लामिछाने बहुमत सहितको रासोपा सरकारमा अनि माओवादीले आन्दोलन गर्यो, प्रहरीलाई डन्डी हान्नु पर्ने भन्नुपर्छ कि पर्दैन? रासोपाले भन्नुपर्छ कि पर्दैन रे?
भनेन।
त्यो भन्नु उसले पर्छ भनेदेखि अहिले गरेमा अनिखेर तपाईँले अचम्म मान्ने कुरो हुन्छ। भिड नगरेर डन्डी हान्नु पर्दैन, भिड गरेर डन्डी हुन्छ। अब ज्यानै फाल्छु भनेर आएर यिनी जम्मैलाई लखेटेर रासोपाको मात्रै भिड जताततै देशव्यापी रूपमा उठाएर लिएर जाने भनेदेखि रासोपाले चुनावै नजितिकन पनि सरकार चलाउनु पाउँछ, पाउँछ नि।
त्यसो भए
भिड जम्मैले आएर यिनलाई लखेटो भने चलाउँछ कसले त? जसको नेतृत्वमा सरकार बन्छ त्यसैको होइन। पञ्चायत व्यवस्था 30 वर्षको निर्वाचित जननिर्वाचित सरकार मरिचमानलाई फालेर कसले कस्तो कानुनी प्रक्रिया।
भिडले कानुनलाई डोर्याएर पाइन्छ, कानुनी प्रक्रियामा रहेको व्यक्ति।
अनि काङ्ग्रेस र एमाले त्यो 43 सालमा गरे आन्दोलनले, त्यो आन्दोलनले निर्वाचित प्रधानमन्त्री हो नि त मरिचमान सिंह, त्यसलाई झटारो फालेर अनि मान्छेले नचिन्या होइन, काङ्ग्रेसले मात्रै चिन्या, काङ्ग्रेस कम्युनिस्टका भूमिगत व्यक्तिहरूले मात्रै चिन्या किशन प्रसाद भट्टराईजी गएर प्रधानमन्त्री खाएर आएको होइन। अनि 63 सालमा गिरिजा प्रसाद कोइरालाले टक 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 समानुपातिको व्यवस्थै थिएन, एमाले बराबर सांसद भनेर सही गरेर नियुक्ति गर्ने होइन। सांसद त त्यतिखेर के गर्नु पर्थ्यो? चुनाव लडेर जित्नु पर्थ्यो होइन। एमाले गएर हाम्रो बराबर हुनुपर्छ भनेर ड्वाङ्ग लाएर बराबर हाल्दै होइन, 82 82 एमालेको 82 भए पछाडि 82 नै हालिदिए हो। 105 छ काङ्ग्रेसको, एमाले 82 भयो अरे भन्दाखेरि 205 क्षेत्र थियो देशमा, 205 जना संविधान सांसद हुनुपर्ने, एमाले बराबर चाहिन्छ भनेर प्रचण्डले भने पछाडि एमालेलाई होइन मिल्न त मिल्या हो नि, दुश्मन त एमाले नै हो प्रतिस्पर्धी। अनि एमालेलाई देखाउन निम्ति 82 जना माओवादीलाई गिरिजा प्रसादले नेपाल सरकारको नभएको सदनको सभासद बनाइदिएको। त्यस्तो हुन्छ देखेर भएर आएको मान्छे। तपाईँ यहाँ नौलो भयो अनौठो भयो भन्नुहुन्छ। नौलो र अनौठो जन्म हेर्नै जन्मिया मान्छे हामी। भुइँचालो यही बेला जान्छ, पञ्चायत यही बेला जान्छ, बहुदल यही बेला आउँछ, गणतन्त्र त्यही बेला जान्छ, नेताले घुस यही बेला खान्छ, अनि जनताले दुःख यहीँ पाउँछ। छरछरी विदेश हाम्रै पाला गए, हाम्रो पाला छरछरी विदेश गएन, म यहीँ छु, मेरो पाला छैन बरीलाई छोराछोरी जम्मै बाहिर गए, जम्मै भोग्न आएको मान्छे म। अब कतिवटा सोध्नुहुन्छ ल
तपाईँले भने जस्तै जति पनि व्यथिति छ, विसङ्गति छ, राम्रो त केही पनि देख्नु भएन, ठिकै छ, नराम्रै देख्नुभयो, यही नराम्रो भयो, सबै नराम्रो भयो।
अनि
सहकारीबाट मान्छे ठगिए, लघुवित्तले मान्छे ठगिए, पीडित भए, दुखी भए, ब्याङ्कको ऋणले थिच्यो नागरिकलाई भनेर यो व्यवस्था नै अन्त्य गर्नुपर्छ र पुरानै व्यवस्था राजालाई ज्ञानेन्द्रलाई ल्याएर सत्तामा राख्नुपर्छ भन्ने अभियान बोकेर हिँडेका दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा छन् र उनी छुट्ने लक्षण देखिएको छैन।
ज्ञानेन्द्रले स्वीकारेका छन्,
यो पनि स्पष्ट बनाउँ तपाईँलाई,
त्यो परेन, राख्न सकन्जेलसम्म राख्छन्। त्यो तपाईँ
किनकि मैले छुट्ने लक्षण देखिएको छैन भन्ने, किनभने यो कुरा म तपाईँलाई स्पष्ट बनाउँ, दुर्गा प्रसाई विरुद्ध राष्ट्र ब्याङ्कले पनि सिआइबीमा उजुरी दियो, उनलाई पक्राउ पुर्जी पनि जारी गरिएको छ।
या मलाई थाहा छ, तपाईँले मलाई सुन्नु न, तपाईँलाई म साधारण आम जनताले लाई परेको शब्द भनिदिन्छु म।
भनेपछि त छुट्ने लक्षण त देखिएन।
तपाईँ सरकारी हस्पिटलमा जचाउन जानुभयो भने होइन, खाली पेटको कि खाना खाएपछिको दुइटै जाँच्ने कि एउटा मात्रै भनेर सोध्छ। जुन जाँच्ने भन्यो त्यसैलाई सिरिन्जभरि रगत निकाल्छ, त्यही मात्रैको 50 रुपियाँ तिर्नुहोस् भनिदिन्छ, जाँचेर पठाइदिन्छ सरकारी हस्पिटलले। तपाईँ कोट प्यान्ट लाएर सुकिलो भएर गोजीभरि पैसा बोकेर प्राइभेट हस्पिटलमा छिर्नुहोस्, सर्लक्क सिरिन्ज लाएर औषधि दिन्छ। तपाईँलाई सुगरै जाँच्नु पर्या हो, सुगर जाँच्ने भने पछाडि ए हजुर यत्रो ब्लड निकालिहालियो, यो रगतबाट हेर्ने जति यो थाइरोइड साइरोइड के के हुन्छन्, आरबिसी सारबिसी सिबिसी होइन, अनि आरबिसी डब्लुबिसी के के हुन्छन्, अब ती हेल्थका शब्दहरू भए यी सबै कुरा यिनीहरू चेक गरौँ।
आरबिसी डब्लुबिसी अब के कति छ चेक गर्ने भन्ने भइहाल्यो।
अब केही रहेछ भने कन्फिडेन्ट पनि ऊ हुन्छ, ट्रिटमेन्ट पनि गर्न पाइयो, रहेछ भने कन्फिडेन्ट भएर ढुक्कले बस्न नि पाइयो नि। हस् हजुर जाँच दिउँ भन्छ, सबै जाँच दिन्छ, जैरे जुगा दारी झुसी जम्मै जाँचेर पठाइदिन्छ प्राइभेटले। डायग्नोस्टिकको पैसा 20,000 लिन्छ। लास्टमा खास तपाईँलाई समस्या रहन्छ, पिसाबमा अलिकति इन्फेक्सन देखिएछ, यो एउटा एन्टिबायोटिक दिएको छु, यो लिएर गएर खानुहोस् र यो एउटा भिटामिन अलिकति राखिदिएको छु, यो खानुहोस् ठिक भइहाल्छ हजुर, अनि एक हप्ता पछाडि आउनुहोस् भनिदिन्छ। सरकारी हस्पिटलले जे भन्यो त्यही गर्छ, प्राइभेट हस्पिटलले जे जे भएको त्यही त्यही गराइदिन्छ। ओलीले समातेर लिएर गएका रवि र दुर्गा सरकारी हस्पिटलमा होइन, प्राइभेट निजी क्लिनिकमा पठाइएको हो। यिनको जैरे छुसी आँखी परेला सबको टेस्ट गरेर पठाइदिनेछ, जम्मै मुद्दाहरू जोडिनेछ। हेर्नुहोस्, अब प्रधानमन्त्री जस्तो मान्छेले खर्चको के अभाव, उनले डायग्नोस्टिक गर्न पठाइदिए मान्छे हो नि, जम्मैको चेकअप गर्दैन। तपाईँले र मैले निवेदन दिए हो सरकारीमा, अदालतले जे मागे हो त्यहाँभन्दा बढी जवाफ दिँदैन हामीलाई। तर सरकारले मागे, सुन्नु न, हो त्यो गरिहाल्छ, जम्मै आरोप लाउन पाइहाल्छ।
तपाईँले भन्नु खोजेको दुर्गा प्रसाईलाई सरकारले गलाएर मात्रै छोड्छ भन्न खोज्नु भयो।
लास्टमा परिणाम पुगेन भने उही त्यही डाक्टरले पनि खास केही पनि रहेछ, सब कुरा ठिक छ हजुर जानुहोस् भने जस्तै यिनको नि प्रमाण नपुगे जानुहोस्। त्यतिन्जेल घुमाउनलाई आफूले सकन्जेल घुमाउँछ। अनि तपाईँले चिन्ता नलिनुहोस्, रवि लामिछाने र दुर्गा प्रसाईकोमा चिन्ता लिनु पर्दैन। यी दुईजना मान्छे
यी दुईजना व्यक्ति भए पनि मुद्दा राजनीतिक बन्यो कि विषय राजनीतिक, किनकि दुईटै राजनीतिक व्यवस्थामाथि प्रश्न उठाइरहेछ।
व्यक्ति राजनैतिक मुद्दा सँगसँगै सुन्नुहोस्, हो दुइटैको राजनैतिक मुद्दा, दुइटै एउटा 84मा प्रधानमन्त्री बन्ने, अर्को यसलाई फालेर प्रधानमन्त्री बन्ने। प्रधानमन्त्रीको कुर्सीमा जाँदाखेरिका सङ्घर्ष, ओलीलाई लिएर गएर जेल जाके होइन, ज्यान माराको अभियोग लगाएको होइन, प्रचण्डको टाउको मूल्य तोक्या होइन, अनि मातृका यादवलाई थुनेर राखेको होइन, अनि बाबुराम भट्टराईहरू भागेर इन्डिया गएर बसिया होइन, भूमिगत भएर नाम फेर्न हिँड्या होइन, त्यतिकै प्रधानमन्त्री होइन्छ। ट्रायल दिन गएछन्, ट्रेनिङ लिन गएछन्, ट्रेनिङ लिन्छन्, आउँछन्।
तपाईँले नै आरोप लगाउनु भयो नि त, यो व्यवस्थाको विरोध गरेको भएका कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई यो स्थितिमा पुर्याइएको हो भनेर तपाईँले नै भन्नुभयो।
हो
अब यही व्यवस्था फाल्छु भनेर आएका व्यक्तिहरूको हालत के हुन्छ तपाईँले पनि भन्नुभयो। अब यो व्यवस्थाका सञ्चालक, यो व्यवस्थाका हकदार हौँ हामी भनिएका व्यक्तिहरू, प्रचण्डको त अझै पनि ओझ घटेको छैन, उनले अझै क्रान्ति जारी छ भनेकै छन् भने तपाईँहरू आलोचना मात्रै गरेर यी व्यवस्था सञ्चालकहरूलाई टुङ्ग्याउन थन्क्याउन सक्नुहुन्छ भन्ने पनि एउटा प्रश्न हो नि त।
छ, त्यो नभने त बाँकी रहेको भोटै त्यही हो। हो, हामीले के गर्यौँ त? हामीले आलोचना गरेर हाम्रो फाइदा के भएको छ त? हामीलाई यिनले तलब दिएर हामी बोल्न हिँडे होइन, होइन। हामीले यिनीहरूलाई आलोचना गरे बापत हाम्रो जागिर खाएको होइन। हामीले विरोध गर्दै गर्दाखेरि हुनुपर्थ्यो यो भनेर विकल्प पनि हामीले तपाईँहरूले सोधेको दिन दिएकै छौँ, होइन, यस्तो चाहिँ हुनुपर्थ्यो है भनेर भनेकै छौँ। र हामीले यिनले गरेका व्यतिथिहरू भन्दै लिएर जाँदाखेरि आम जनताले सुनेकै छन्। यदि हामीले उठाएको आलोचना सही छ भने यिनीहरूले आफैले सुधार गरिदियो भनेदेखि हाम्रा मुखमा बिर्को लाग्दैन, पार्को ठोकिँदैन, ठोकिँदैन।
ठोकिन्छ
यिनीहरू कसैले साँच्चीकै भन्न आयो भने नोटको पिठो लिएर गएर मुखा झाक्न सक्ने, मासुको चौटो लिएर गएर हात बङ्ग्याएर भोट माथितिर हाल्न लाउन सक्ने, होइन? देशमा भएको विथितिलाई चाहिँ सकार्न नसक्ने। हरिदासले भने जस्तो पैगम्बर मोहम्मद डुङ्गा चढेर पारी जाँदै थियो अरे, होइन? बिचमा उनको त तालु खुल्यो नि त, होइन? अनि 8-10 जना केटाहरू रहेछन् त्यहाँ, तबला हान्दा रहेछन् तालुमा, के तालुमा टक्ले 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 भनेर। त्यस पछाडि परमेश्वरले के भन्नुभएछ भने माथिबाट, यिनीहरूले तिमीलाई टाउका हिर्काए, तिमीलाई हामी जोगाइहाल्छौँ, यो डुङ्गा म पल्टाइदिन्छु भन्छ, यो डुङ्गा उल्ट्याइदिन्छु भनेपछि होइन प्रभु त्यसो नगर्नुहोस्, उल्ट्याउनै सक्नुहुन्छ भने यिनको बुद्धि उल्टाइदिनुहोस् न, तबला हाल्न नमस्कार गर्ने बनायो हुँदैन। कस्तो आनन्द महापुरुष भने ती हुन् त। जस्तो कृष्णसँग पनि प्रश्न गर्छु नि म कहिलेकाहीँ, महाभारतमा दुर्योधनलाई उरालिदिएर शान्ति वार्तामा गएर यो दुर्योधनका निम्ति मान्छेहरूको रगत खोलो नबहनोस्, धृतराष्ट्र चाहिँ यो नादान यो अराजक व्यक्तिका निम्ति तपाईँ यो युद्ध नअगाडि बढाउनुहोस् भनेर गाली गरिसके पछाडि दुर्योधन मान्छ, दुर्योधनलाई उचालिदिने अनि धृतराष्ट्र माग्ने भन्ने।
यो बुद्धि नभएको हो भन्ने, म जति जान्ने कोही छैन भनेको दुर्योधनले के मान्थ्यो?
अब आन्दोलन सरस्वती लिएर गएर, सरस्वतीलाई लिएर गएर भनेर त्यो बिचरा त्यो सुतिरहने छ नि एउटा कुम्भकर्ण रावणको भाइ, उसले परमेश्वर त्यत्रो वर्ष रावणको बराबर तपस्या गरेको, सँगसँगै तपस्या गरेको, प्रभु मलाई इन्द्रासन चाहियो भन्दाखेरि इन्द्रको आसन नदिनलाई सरस्वती जिब्रा गएर निन्द्रासन चाहियो भनेर भागलगी ढालिदिने सक्ने।
कुम्भकर्ण।
त्यो दुर्योधनलाई म त राज्य खान्न, मेरो दाइ छन्जेल म खान्न भन्ने भन्न लगाइदिए भए भगवान्ले त सक्थ्यो नि। महाभारतमा त्यत्रो मान्छे मर्थे
नेपालका नेताले राजनीति चाहिँ त्यहाँबाट सिके होला नि।
हो, खुरापाती मात्रै सिके क्या। फिल्म हेर्दाखेरि डाकाले के के गरेको छ त्यो डाकाको फिलोसफी चाहिँ अगाडि दिए। म त यतिसम्म भन्न सक्छु नि तपाईँको अगाडि, यिनीहरूले गरेका कर्तुतहरू देखेर भोगेर साउथ इन्डियामा लिएर गए पछाडि पटकथा लेखिन्छ र राजनीतिक फिल्म बनाइन्छ। त्यहाँ कथा हुन्छ, यहाँ यथार्थ हुन्छ। त्यतिसम्म गरेका छन्। फिल्म हेर्नुहोस् त एकचोटि, यिनले गरे र तिनको फिल्ममा आएको दृश्य एकनास।
न्यौपानेजी, हामी अन्त्यमा पनि छौँ। यहाँनिर समस्या के भयो भने विकल्पको खोजी भन्छ नि, ओलीबाट भएन, प्रचण्डबाट भएन, देउबाबाट भएन, माधव नेपालबाट भएन, झलनाथबाट भएन, बाबुरामबाट भएन, लगायतहरूबाट भएन भनेर भनियो। र विकल्पको रूपमा रासपा जन्मियो, सीके राउतजीहरू जन्मिनुभयो, रेशम चौधरीहरूजी जन्मिनुभयो, हो नि। र त्योसित सँगसँगै विकल्पको रूपमा फेरि राजनीतिक विकल्पकै रूपमा अर्को पक्ष, फेरि तीनवटा लेयरको कुरा गर्दैछु म। अर्को पक्ष बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू जन्मिए र संसदमा पनि कतिपय स्वतन्त्र सांसदहरू छन्। तर हर्क साम्पाङ अहिले आएर विवादित बने। अब त्यो पत्रकार, जुन पत्रकारले त्यो समाचार साभार गरेको थियो, पहिला माओवादी बनेर पैसा उठाएर खान्थ्यो हर्क साम्पाङले भनेर जसले समाचार सार्वजनिक गरेको थियो, त्यसलाई अहिले उल्टै हर्क साम्पाङले चुनौती दिएका छन् र स्थिति पत्रकार भर्सेस नगर प्रमुखको स्थिति आइपुगेको छ। भनेपछि नगर प्रमुखहरू पत्रकारसँग भिन्ने, अरू कामतिर अब राजनीति अलिकति राजनीतिमा राइज भएपछि स्थिति के होला भन्ने प्रश्न उठ्यो क्या।
एउटा कुरो सुन्नुहोस् है, कुनै पनि व्यक्ति मासतिर जान थालिसके पछाडि मैले अघि भनिहालेँ डायग्नोस्टिक गरिन्छ, यहाँ गरिन्छ। हरेक व्यक्तिहरूका मैले पटक पटक भन्ने गरेको छु, सबै कुराहरू आम जनतालाई मैले के भन्ने गरेको छु भनेदेखि सबै चिज राम्रो भएको नखोज है भनेको छु। यसको लागि पनि मैले महाभारतै पल्टाइदिएको छु। द्रौपदी भन्ने एकजना महाभारतमा पाण्डवहरूकी महारानी होइन, महारानी भनेर चिनिन्छन्। उनीलाई कर्णले बेस्या भने, कर्णले बेसीको आरोप लगाए, जसका कारणले कर्णलाई मार्ने बेला पनि सजिलो भयो र महाभारत युद्ध हुँदाखेरि पनि त्यो शब्दले त्यहाँ दुर्योधन के धृतराष्ट्रको सभाको भारी बेइज्जत भयो। ती द्रौपदीले अघिल्लो जुनीमा शिवजीको तपस्या गरेर वरदान माग्दा, वरदान मागेकिन उनले शिवजीसँग के भनेर मागेकी रहेछन् भने, हे प्रभु मलाई मिठो बोली भएको अति सुन्दर धनुर्धारी बलवान पति जो धर्मात्मा होस्, नत्र फेरि अन्याय गरिहाल्ला, धर्मात्मा होस्, त्यस्तो पति दिनुहोस् न प्रभु भने। यो पाँचैवटा गुण एउटैमा पाइँदैन, सबै पाउँछौ पाँचैवटा पाउँछौ भने पछाडि बिसिया पर्नु पर्यो हो। सबै गुण एकै ठाउँमा खोजेर पाइँदैन। हर्क साम्पाङका नि नखोज्नुहोस्, उनी गिटारले हिर्काइहाल्छन्। बालेन हिजो बोलेर कति मिठो बोलेर चुनाव जिते, अहिले बोल्नै छोडिदिएका छन्। प्रचण्ड सुन्छन् सहन्छन्, ओली खोजी खोजी सुन्छन्, बोलाइ बोलाइ थुन्छन्, शेरबहादुर सुन्दै सुन्दैन होइन, बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन।
अब अनागर कसैको कुरो काटेर टिप्पणी गरेर हिँडेको छैन नि त शेरबहादुरले, ऊ खोजी खोजी टिप्पणी काटेर कुरो काटेर हिँडेको छ। अर्को कुरो पनि सुन्छ सहन्छ पनि प्रचण्ड। यी अनेक थरीका यिनका अवगुण छन्, यिनका गुण छन्, सबै छन्। सबै राम्रो चाहिँदैन बाबा, पुगेन। राम्रो चाहिँ जोगाइदेऊ न बाबा। शेरबहादुर सम्झ होइन, शेरबहादुर सम्झ, नबोल, नबोले पनि मान्छे राम्रो हुँदो रहेछ। ओली सम्झ, मनोबल बढाउ होइन, किर्नी फाल्ने बेला पनि मान्छे मर्दो रहेछ नि त, दुई दुईचोटि किर्नी फेरिएको छ नि त होइन। हिजो टिभी हुँदाखेरि पनि चुरोट मारेर खाए पछाडि मर्ने भयो खास भन्दाखेरि राधाकृष्ण मैनालीले भनेका छन्, म मऱ्यो भने यो देश कसले चलाउँछ, त्यतिसम्मको मनोबल रहेछ नि त। हो त्यो ओलीको जस्तो मनोबल लिय, देउबाको जसरी चुप बस्न सिक, हुन त बढी बोल्ने मै हो होइन, आशीर्वाद त्यही दिनुपर्छ, त्यो सिक। अनि प्रचण्डको जस्तो सहन सिक, सुन सह है, यस्तो गुण भयो भने त मान्छे राम्रो भइहाल्छ,
भनेपछि हर्कले पनि केही कुराहरू सिक्नुपर्नेछ।
पर्छ,
उनीमाथि पनि कतिपयले प्रतिशोध साधेका पनि हुन सक्छन् विभिन्न आरोप लगाएर।
छन् लगाइहाल्छन् नि, हो नि, सबैले लाग्दैन।
निष्कर्ष यही हो
पद जाने भइसके पछाडि अर्को राम्रो हुने भए पछाडि राजनीतिमा खुरापाती छिर्दैन होइन। राम्रो मान्छेलाई अप्ठ्यारो नपारिकन आफू सिधै कहाँ जान पाइन्छ? पालो कुरेर प्रधानमन्त्री हुन्छ र 20 वर्षमा 5-5 वर्ष कन्टिन्यू प्रधानमन्त्री चलायो भने 100 वर्षमा 20 जना हुन्छ। 3 करोड नेपाली चाहिँ पालो आउँछ, न्यु खोज्नु पर्दैन।
भएको यो।
100 वर्षमा 5 पुस्ता बित्छ, 5 पुस्तामा जम्मा 20 जना हुन्छन्, अनि पालो आउँछ, गर्नुपर्छ। सब कुराहरू सब जायज छ।
हवस् न्यौपानेजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।